दामी छ अनलाइन हेर्नको निमित्त मोबाइल सेट अगाडि र इन्टरनेट माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु म CRN को तर्फबाट। आज हामी केही नयाँ विषयवस्तुमा आधारित रहेर एकजना अतिथिसँग कुरा गर्नेछौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको बारेमा हामी केही विषयवस्तुहरू, केही आन्तरिक कुराहरू जान्ने प्रयास गर्नेछौँ। उहाँसँग केही रमाइलो कुरा पनि गर्नेछौँ। उहाँसँग केही हामी देशभक्त भएका नाताले हामी देशको बारेमा पनि केही जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। सल्लाह सुझावको लागि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र दामी छ अनलाइनलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। आउनुहोस्, सुरु गरौँ।
स्वागत छ टोकेरामजी तपाईँलाई। नमस्कार। सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? सन्चै छु, आरामै छु, एकदम ठिक छु। के गर्दै हुनुहुन्छ तपाईँ? के गर्नु, हेर्नुहोस् बसिरहेको छु। आजभोलि के गर्दै हुनुहुन्छ भन्नेको मैले। आज म तपाईँसँगै बसेर कुरा गर्दैछु। हेर्नुहोस्, भोलि के हुन्छ थाहा छैन, भोलिको कुरा नगर्नुहोस्। न तपाईँलाई थाहा छ भोलि के हुन्छ, न मलाई थाहा छ भोलि के हुन्छ। त्यसकारण भोलिको कुरा नगर्नुहोस्, आजको कुरा गर्नुहोस्। आज म तपाईँसँग कुरा गर्दैछु। कस्तो मान्छे तपाईँ, सिधो प्रश्नको सिधा उत्तर दिनुहोस् न। तपाईँको सिधा प्रश्नको सिधै उत्तर दिइरहेको छु नि। तपाईँले कहाँ घुमेको देख्नु भएको छ? म तपाईँकै अगाडि सिधा बसेर तपाईँलाई सिधा प्रश्नको सिधा उत्तर दिएको देख्नुहुन्न? सिधा तपाईँ कहाँ घुमेको देख्नु भएको छ भन्नुहोस् न। मैले भन्न खोजेको तपाईँले कामकाज चाहिँ के गर्नुहुन्छ, इलम के गर्नुहुन्छ भन्न खोजेको मैले। त्यो भन्नुहोस् न तपाईँ, त्यसरी प्रश्न सोध्नुहोस् न बुझ्ने हिसाबले। तपाईँ नै घुमाउरो कुरा गर्नुहुन्छ, सिधा प्रश्न सोध्नुहोस्। कामकाज के गर्छु भन्दाखेरि म सरसफाई अभियन्ता, म सरसफाई गर्दै हिँड्छु। म नेपालमा फोहोर भएका ठाउँहरूमा सरसफाई गर्दै हिँड्छु। सरसफाई अभियन्ता भन्नुहुन्छ, तर मैले तपाईँले कहिले पनि सरसफाई गर्ने ठाउँमा, सरसफाई अभियानमा त कहिले देखेन। तपाईँ साँच्चीकै सरसफाई अभियन्ता हो त? कहाँबाट देख्नुहुन्छ तपाईँले? त हामी सरसफाई गर्ने कार्यक्रममा सरसफाई गर्दाखेरि हामीले मुखमा मास्क लगाएर काम गर्छौँ भनेपछि तपाईँले कहाँबाट देख्नुहुन्छ, कुरा गर्नुहुन्छ? खास त मैले आफैले आफूलाई त कहिले देखेको छैन, मैले आफूले आफूलाई त कहिले चिन्न सकेको छैन भनेपछि तपाईँले कसरी चिन्नुहुन्छ? साँच्ची अनि के अचम्म कुरा गर्नुहुन्छ तपाईँ, आफूले आफूले चिन्दैन भन्नुहुन्छ त? के अनौठो कुरा गरेको तपाईँले यस्तो?
एकदम सही कुरो हो, मैले आफूले चिन्दैन नि त। अब कारण के त भन्दाखेरि अब सबैले ऐना हेर्छन्, जहिले ऐना हेर्छन्, आफ्नो रूप कस्तो छ सबै ऐनामा देख्छन्। तर म कहिले ऐना हेर्दिनँ, हेर्नुहोस्, म ऐना कहिले हेर्दिनँ।
तपाईँले ऐना नहेर्नुको कारण चाहिँ के नि भन्नुहोस्, किन ऐना हेर्नुहुन्न?
नेपाल हेर्नुहोस्, नेपाल सुन पनि पित्तल बन्छ यहाँ। कुरो बुझ्नुभयो? बेलुका सुत्दा नेपालमा अनि बिहान उठ्दा भारत हुन्छ यो देश। कुरो बुझ्नुभयो?
हजुर।
त्यसकारण यदि म पुरुष हो, हेर्नुहोस् है राम्रोसँग, म पुरुष हो, चिन्नुहुन्छ कि चिन्नुहुन्न? म पुरुष हो, राति सुत्दाखेरि पुरुष नै भएर सुतेँ, भोलि बिहान उठ्दाखेरि महिला भएर उठेँ, त्यस्तो ऐनामा देखियो भने के गर्ने? नेपाल हो नि त, जे पनि हुनसक्छ। त्यसकारण बिहान ऐनामा हेर्दाखेरि महिला देखियो भने त बर्बाद हुन्छ। त्यसकारण म कहिले ऐना हेर्दिनँ। हेर्नुहोस्, नेपाल हो, जे पनि हुनसक्छ। त्यसकारण म ऐना हेर्दिनँ। त्यसकारण मैले आफूले आफूले पनि चिन्दिनँ। कुरा क्लियर।
ल छोडिदिनुहोस् तिनी कुरा। तपाईँले के के चाहिँ सफा गर्नुभयो त अहिलेसम्म? सरसफाई अभियान्ता त भन्नुभयो, तर तपाईँले के के सफा गर्नुभयो भन्नुहोस्।
के सफा गर्नु यहाँ? गाउँदेखि घरसम्म अनि सहरदेखि नहरसम्म हामी सफा गर्छौँ।
फोहोर मात्रै सफा गरेर भएन नि टोकेरामजी, देशमा यत्रो लफडा चलिरहेको छ अनि सिमानामा सीमा मिचिएका छन्, फोहोर मात्रै सफा गर्नुभन्दा सिमानामा गएर जो जुन भारतीय विस्तारवादहरू छन्, जुन हाम्रो सीमा मिचेका छन्, तिनी विस्तारवादहरूलाई सफा गर्नुहोस् न। तपाईँ अभियन्ताहरू कोही पनि देखिनुहुन्न सिमानामा, किन? सिमानामा जानुहोस् न। सिमानामा हामी किन जाने भन्नुहोस् तपाईँ? हामी किन जाने सिमानामा? हामी किन जाने? यो के कुरा गर्नुभएको यस्तो? सिमानामा जानु पर्दैन? आफ्नो देशको रक्षा गर्नु पर्दैन? आफ्नो सीमाको रक्षा गर्नु पर्दैन? खासमा हामी सिमानामा जानै पर्दैन। यदि सिमानामा जानु भनेको मूर्खता नै हो। जो मूर्ख छ त्यो सिमानामा जान्छ। हामी सिमानामा जानु पर्दै पर्दैन, त्यो जानु भनेको दुःख मात्रै हो। किन भनेर प्रश्न नसोध्नुहोस्, फेरि म उत्तर दिइहाल्छु पहिले नै। म एडभान्स मान्छे हो नि, पहिले नै उत्तर दिन्छु। किन भन्दाखेरि हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, 2-4 दिनपछि, केही वर्षपछि तपाईँले हेर्दै जानुहोस्, सिमानामा हामी जानै पर्दैन, सिमाना नै हामी भएको ठाउँमा आउँछ। हेर्नुहोस्, यदि सिमाना नै हामी भएको ठाउँमा आउँछ भने हामी फोकटमा किन जाने सिमानामा? दुःख पाइन्छ। त्यसकारण चुप्प लागेर बस्ने, सिमाना आउँछ। कुरा क्लियर। बडो अचम्म कुरा गर्नुभयो तपाईँले, बडो रमाइलो लाग्यो तपाईँसँग कुरा गर्दाखेरि। त्यस्तो पनि कोहीले भन्छ?
ओ साउजी, ओ साउजी, अहिले के गरिरहेछ यार यहाँ बसेर? उता मैले खोजेको खोजेको छु यार, यहाँ आएर गफलाएर बसेछ। अरे यो गफलाउने समय हो, उता अर्डर आइरहेको छ।
को फेरि यो?
वहाँ पुलिस चौकी छ नि, पुलिस चौकी, वहाँबाट फोन आएको थियो, वहाँ बियरका सिसी बोतलहरू छ अरे 3 रुपियाँ गोटा, जानु पर्यो लिन। अनि उता सरकारी स्कुल छैन, सरकारी स्कुल, त्यहाँ किताबहरू छ अरे, पुराना किताबहरू 5 क्विन्टल छ अरे, लिन जानु पर्यो। अनि उतातिर रोडमा पनि नाला जाम भएछ, त्यहाँ पनि केही भेटिन्छ, त्यहाँ पनि जानुपर्ने छ। आउनुहोस्, हिँड्नुहोस्, कहाँ यहाँ गफ लाएर बसेछ यार। के चुप चुप, छिटो हिँड्नुहोस्, चुप चुप होइन, हिँड्नुहोस्।
ल फेरि कता कता बस्नुहोस् न, कता? ल हेर हेर हेर, यस्तो छ सरसफाइ अभियन्ताको ताल। गाउँदेखि घरसम्म,
गाउँदेखि घरसम्म, सहरदेखि नहरसम्म भनेपछि।
अनि सहरदेखि नहरसम्म हामी सफा गर्छौँ। कुरो यहाँनिर अट्टुल्ला हेर्नुहोस् है दर्शक महानुभावहरू, काम गर्ने कबाडी बटुल्ने अनि भन्ने सरसफाइ अभियन्ता, यस्तो पनि हुन्छ। आफ्नै देशको काम गर्नलाई पनि लजाएर हुन्छ। आफ्नो देशमा काम गरेर जुन काम गरे पनि आफ्नो काम प्यारो हो कि होइन भन्नुहोस्। अनि आफ्नो देशको काम किन लुकाउनु पर्यो? खुला भन्नु पर्दैन? म यहाँको कबाडीहरूको व्यापार गर्छु भनेर सिधा भन्नु पर्दैन? आफ्नै देशको व्यापार गर्नलाई पनि, आफ्नै देशमा काम गर्नलाई पनि लजाउनु पर्ने। हुन त समाज पनि त्यस्तै छ। अब जसले अब यस्तो कबाडी काम गर्यो भने ए कबाडीवाला ह्यान त्यान भनिदिन्छन्। अनि सामाजिक अभियन्ता भनेपछि फुलमाला, सरसफाइ अभियन्ता भनेपछि फुलमाला अनि सम्मान सबै हुन्छ। काम त एउटै हो नि, उसले पनि सफा गर्ने हो, उसले पनि सफा गर्ने हो, बुझ्नु पर्दैन जनताहरूले। अचम्म छ। यो हो हाम्रो नेपाल। जय नेपाल, जय गोर्खाली। नमस्कार, आजको लागि यति नै।